हर्कराज राई सहित श्रम संस्कृति पार्टीका माननीय सदस्यहरूले नियमित रूपमा सभाको मर्यादा विपरीत संसदमा प्लेकार्ड देखाउने, अभद्र व्यवहार देखाउने गरेकोले म माननीय सदस्यहरूलाई प्रतिनिधि सभा नियमावली 2079 को नियम 30 बमोजिम आफ्नो क्रियाकलाप तथा व्यवहार सच्याउन चेतावनी दिन्छु।
के अरे अब्जेक्सन छ सभामुख महोदय, यसरी हुँदैन, यसरी हुँदैन। हामीले उठाएको प्रश्नको जवाफ मन्त्रीले दिँदैन भने कसरी हुन्छ?
अघि सञ्चार
तपाईँले रुलिङ मात्रै रुलिङ मात्रै गरिराख्नुहुन्छ, त्यसरी हुन्छ?
सभामुख महोदय, अघि सञ्चार मन्त्रीले दिनुभयो नि, त्यसमै दिनु हामीले उठाएको विषय त हामीसँग सम्बन्धित होइन नि त सभामुख महोदय, हामीसँग सम्बन्धित होइन।
हुँदैन। हामीले राख्न चाहेको प्रश्नको उत्तर उहाँले दिने होला नि त। मनको गीत गाउने हो त्यसो भए गाउनुहोस् न त तपाईँहरूले, ल मनको गीत गाउनुहोस्।
सभामुख महोदय, सम्मानित सदनमा आम नागरिकको कुराको प्रश्नको उत्तर पाएनौँ भने यो सदनमा हामी गएर के औचित्य चाहिँ सभामुख महोदय?
यो लोकतन्त्र हो, यो निष्पक्ष भएन। हाम्रो कुराको उत्तर त तपाईँको चाहिँ हामीले पाउँदैनौँ भने हुन्छ? ल हुँदैन। ल के जे गर्नुहुन्छ गर्नुहोस्,
त्यो हुँदैन सभामुख महोदय।
के गर्नुहुन्छ तपाईँहरूले?
यत्रो चाहिँ लाखौँ युवाहरूले अहिले भोगिरहेको यत्रो गम्भीर प्रश्न मैले उठाएको थिएँ
हामीले राख्न चाहेको कुरा चाहिँ नि तपाईँको स्पष्टीकरण दिने कुरा छैन, यो छैन।
सभामुख महोदय। यो कम्तीमा आज बल्ल बल्ल श्रम मन्त्रीज्यू आउनुभएको छ, त्यहाँ मन्त्रालय जाँदा पनि घन्टौँ कुरा चाहिँ पाइन्नौँ।
यस्तो पनि हुन्छ? यो नियमको तपाईँको चाहिँ 15 नियमको 2, 15 नियम 2, 15 को नियम 2 ले चाहिँ के भनेको छ?
अनि यहाँ आएर कम्तीमा हामीले उठाएको गम्भीर प्रश्न छ सभामुख महोदय, त्यो 2 मिनट समय मलाई यहाँले राख्न दिनु पर्यो।
यसरी हुँदैन।
कि त तपाईँको चाहिँ म उभिरहन्छु यहीँ सभामुख महोदय, हुँदैन यसरी, हुँदैन यसरी।
यस्तो विभेद गरिन्छ भने मानिँदैन, हामी मान्दैनौँ, हामी मान्दैनौँ।
जस्तै अघि सञ्चार मन्त्रीज्यूले दिनुभयो नि, त्यो तरिकाले दिनु पर्यो नि त। कम्तीमा चाहिँ बुद्ध भयो, कसले उठाएको थियो गम्भीर प्रश्न,
हामीले उठाएको यहाँ पनि त प्रश्न उठ्न सक्छ। मैले एउटा प्रश्न सोधौँ भनेको छैन,
गम्भीर प्रश्न उठाएको छु सभामुख महोदय। लाखौँ तपाईँको चाहिँ युवासँग जोडिएको समस्या हो र चाहिँ तपाईँको देशको चाहिँ व्यवसायसँग जोडिएको समयको चाहिँ समस्याको चाहिँ मैले प्रश्न उठाएको छु।
त्यसरी हुँदैन नि, हुँदैन यसरी, हामी मान्दैनौँ, हामी मान्दैनौँ। होइन, अन the field यति नै खेर पनि प्रश्न उठ्न सक्छ नि।
सभा न्यायालयको 15 को 2 मा चाहिँ प्रश्न गर्न चाहन्छु सभामुख महोदय, श्रम मन्त्रीज्यूलाई।
सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले प्रतिनिधि सभा सदस्य निर्वाचन पहिलो संशोधन विधेयक 2083लाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।
यदि यो सदनमा नागरिकको कुरा उठाएको माथि प्रश्नमाथि चाहिँ यति धेरै चर्चा गरिन्छ नि, यो सम्मानित सदनमा के अर्थ
प्रश्न यस्तो छ, हामीले प्रश्न सोध्न पाउने हो कि होइन, हामी त्यो प्रश्न गर्छौँ। हामीले प्रश्न सोध्न
मान्य सदस्यहरूलाई मैले प्रश्न सोध्न पाउनुहुन्छ, मैले यहाँहरूलाई समय दिन्छु, यहाँले आफ्नो कुरा राख्न पाउनुहुन्छ।
सभामुख महोदय?
खोज्या हो।
मैले मात्रै 1 मिनट पनि लाग्दैन, मैले मात्रै तिनवटा कुरा सोध्न खोजिरहेको छु
एउटा प्रश्न
मान्य सदस्यहरूले हरेक दिन मान्य सदस्यहरूले सदनमा गरेको व्यवहार हाम्रो संविधान, हाम्रो कानुन, हाम्रो नियमावली भन्दा फरक छ, मर्यादाभन्दा विपरीत छ। सदन सञ्चालन गर्ने नियमावलीभन्दा फरक व्यवहार, अभद्र व्यवहार यहाँहरूले गरिरहनु भएको छ। यस विषयमा मेरो गम्भीर ध्यान आकर्षण भएको छ। मैले मान्य सदस्यहरूलाई पटक पटक मैले मान्य सदस्यहरूलाई सभ्य भाषामा यहाँहरूले समय माग्नुहोस् र विषयवस्तुको आधारमा म समय दिन्छु भनेर भनिरहेको छु। जुनसुकै बेला पनि सभाको आफ्नो एउटा मर्यादा हुन्छ।
सोध्न पाउनुपर्छ।
सभामुख महोदय। फेरि पनि मैले सम्मानित सदनमा भन्न चाहन्छु, यदि जनताले उठाएको प्रश्न जनताको पीडा हामीले यहाँ उठाउन नपाउने सभामुख
प्रतिपक्षले बोल्न पाउनुपर्छ, सत्ता पक्षले भन्दा प्रतिपक्षले बोल्न पाउनुपर्छ। सदनमा बहुमतको सरकार प्रतिपक्षको सदन हुनुपर्छ। हामीले एउटा प्रश्न सोद्धाखेरि तपाईँले रुलिङ गर्ने हामीलाई त्यसरी हुन्छ? हुँदैन, हामी मान्दैनौँ। हामीले प्रश्न गर्न पाउनुपर्छ, प्रतिपक्षले प्रश्न गर्न पाउनुपर्छ। सत्ता पक्षको सरकारले उत्तर दिने हो, सांसदले उत्तर दिने होइन। त्यो चिज हो। विधि मान्ने हो भने सबैले मान्नुपर्छ, सबैले लगाउनुहोस् नियम। प्रतिपक्षले एउटा प्रश्न गर्नु खोज्दाखेरि तपाईँको चाहिँ के रुलिङ गरिहाल्नुहुन्छ तपाईँले।
रुलिङ मात्रै होइन, कम्तीमा चाहिँ उठाएको प्रश्नको जवाब पनि त आउनु पर्यो नि।
हाम्रो मनमा त तपाईँको हजारौँ प्रश्नहरू छन्, एउटा प्रश्न सोद्धाखेरि त्यो गर्न पाउनुहुन्छ?
श्रम मन्त्रीज्यूलाई हामीले त्यत्रो मैले अस्ति उठाएको, फेरि यतिजनासँग जोडेको लाखौँ तपाईँको
मान्य सदस्यहरू, नियमावलीको नियम 20 को खण्ड झ तर्फ मान्य सदस्यहरूको ध्यान आकर्षण गराउँछु। त्यसै गरी नियमावलीको नियम 21 को खण्ड क प्रति पनि मान्य सदस्यहरूको ध्यान आकर्षण गराउँछु।
मान्य सदस्यहरू किन उठ्नु भएको छ? मान्य सदस्यहरू बस्नुहोस्। मैले
नियम 15 को 2, नियम 15 को 2 पालना गर, संसदीय सर्वोच्चता कायम गर, सरकार संसदप्रति जवाफदेही बन्नै पर्छ। नियम 15 को 2 पालना गर, संसदीय सर्वोच्चता कायम गर्नै पर्छ, सरकार संसदप्रति जवाफदेही बन्नै पर्छ।
अलोकतन्त्रको तेस्रो दिन। विधिको शासन लागू गर, विधिको शासन लागू गर, हेपा प्रविधि बन्द गर, हेपा प्रविधि बन्द गर, प्रतिपक्ष आवाज दबाउन पाइँदैन, प्रतिपक्षको आवाज दबाउन पाइँदैन, लोकतन्त्र सुनिश्चित गर, लोकतन्त्र सुनिश्चित गर।
संसदीय सुनवाईमा सहभागिता गर, संसदीय सुनवाईमा सहभागिता गर, संसदीय विभेद बन्द गर, प्रतिपक्षको सदन स्थापित गर, प्रतिपक्षको सदन स्थापित गर, बोल्ने समय वृद्धि गर, बोल्ने समय वृद्धि गर।
सुकुम्बासीलाई बाँच्न दे, सुकुम्बासीलाई बाँच्न दे, नेपाली बनेर हाँस्न दे, नेपाली बनेर हाँस्न दे, गरिबलाई मार्न पाइँदैन, गरिबलाई मार्न पाइँदैन, झुटो आश्वासन चाहिँदैन, झुटो आश्वासन चाहिँदैन।
सहकारी पीडितलाई न्याय दे, सहकारी पीडितलाई न्याय दे, राज्यको कोष होइन ठगेकोले, राज्यको कोष होइन ठगेकोले, विदेशी ऋण बन्द गर, विदेशी ऋण बन्द गर, स्वदेशी अर्थतन्त्रको विकास गर, स्वदेशी अर्थतन्त्रको विकास गर।
सरकार जवाफदेही बन्नै पर्छ। जवाफ दे या राजीनामा दे, जवाफ दे या राजीनामा दे। संसदीय कर्तव्य पुरा गर, संसदीय कर्तव्य पुरा गर।
माननीय सदस्यहरू, प्रतिनिधि सभाको बैठकको मर्यादा कायम गर्नु सबै माननीय सदस्यहरूको कर्तव्य हो। प्रतिनिधि सभा नियमावली 2079 को नियम 20 को खण्ड झ बमोजिम सभाको मर्यादा कायम राख्न म माननीय सदस्यहरूलाई आग्रह गर्दछु। साथै माननीय सदस्यहरूलाई नियमावलीको नियम 30 मा रहेको व्यवस्थातर्फ पनि म ध्यानाकर्षण गराउँदछु। माननीय सदस्यहरू, माननीय सदस्य हर्कराज राई सहित श्रम संस्कृति पार्टीका माननीय सदस्यहरूले नियमित रूपमा सभाको मर्यादा विपरीत संसदमा प्लेकार्ड देखाउने, अभद्र व्यवहार देखाउने गरेकोले म माननीय सदस्यहरूलाई प्रतिनिधि सभा नियमावली 2079 को नियम 30 बमोजिम आफ्नो क्रियाकलाप तथा व्यवहार सच्याउन चेतावनी दिन्छु।
चेतावनी हामीले सुन्यौँ। यो नियम 15 को 2 चाहिँ यहाँले पालना गराउनुहुन्छ कि हुन्न, यो उत्तर हामी चाहन्छौँ। गराएको हो। हामीले उठाएका महिनौ पहिलादेखि उठाएका प्रश्नहरू छन्। ती प्रश्नहरूको उत्तर सम्बन्धित मन्त्रीले दिनुपर्छ भन्ने हाम्रो नियमावलीमा लेखिएको छ। तर यहाँनिर चाहिँ तपाईँको सरकारको पक्षबाट मन्त्रीहरूको उपस्थिति नहुनु, उहाँहरूलाई हामीले सोधेको प्रश्नको हामीले अहिलेसम्म उत्तर नपाउनु, यसले चाहिँ तपाईँको चाहिँ यो संसदको मर्यादा राखिएको छ या कायम भएको छ कि छैन भन्ने बारेमा पनि म सोध्न चाहन्छु। महोदय,
मान्य सदस्य हर्कराज राईलाई माइक दिनुहोस् र 2 मिनटभित्र आफ्नो कुरा राख्नुहोस्।
हामीले बारम्बार प्रश्न उठाएका छौँ। हाम्रो आफ्नो व्यक्तिगत प्रश्न नभएर जनताका प्रश्नहरू हामीले सरकारका सम्बन्धित मन्त्रीहरूलाई सोध्न चाहेका छौँ। सिमानाको कुरादेखि लिएर महँगी नियन्त्रणका कुरादेखि लिएर सहकारी पीडितलाई तपाईँको चाहिँ के अरे फिर्ता गर्दै गरेको पैसाको स्रोत के हो, कहाँबाट हामीले चाहिँ के अरे फिर्ता गर्दैछौँ भन्ने कुराहरू, यस्ता महत्त्वपूर्ण विषयहरूमा हामीले चाहिँ थुप्रै प्रश्नहरू राख्न खोजेका छौँ। सुकुम्बासी व्यवस्थापनसँग सम्बन्धित प्रश्नहरू राख्न खोजेका छौँ। तर सम्बन्धित मन्त्रीहरू सदनमा आउँदै नआउने, नीति तथा कार्यक्रम प्रस्तुत गर्दा नि नआउने, छलफलमा नि नआउने, तपाईँको चाहिँ के अरे उत्तर दिनका लागि पनि आउनुपर्ने मान्छे नआउने, अरू मान्छे आउने, यो तरिकाले चाहिँ तपाईँको यो हाम्रो नियमावलीको 15 को 2, नियमावली 15 को उपनियम 2 लागू भएको देखिँदैन। त्यसो भएको कारणले गर्दाखेरि हाम्रो जोरदार माग छ, यो संसदप्रति सरकार जवाफदेही हुनैपर्छ, जनताप्रति सरकार जवाफदेही हुनैपर्छ, बन्नैपर्छ। किनभने जनताकै तपाईँको चाहिँ के अरे भोट लिएर हामी यहाँ आएका छौँ। जनताको प्रश्न राख्ने सदन हो यो, जनताको प्रश्नहरू सोधिने सदन हो।
त्यो सदनमा सरकार नआउनु, सरकारको प्रतिनिधि नआउनु, यसले के जनाउँछ सभामुख महोदय? त्यसो भएको कारणले गर्दाखेरि यहाँले कडा तरिकाले रुलिङ गरेर सरकारको पक्षका मानिसहरूलाई पनि लिएर, मन्त्रीज्यूहरूलाई पनि लिएर चाहिँ यहाँनिर प्रश्नोत्तर गर्ने 5-6 वटा प्रश्न हामी सोध्न चाहन्छौँ। ती प्रश्नहरूको उत्तर जनतालाई चाहिँ दिनुपर्ने बाध्यता उहाँहरूको कर्तव्य हो। त्यो कर्तव्यदेखि चाहिँ भाग्ने उहाँहरूको जुन चलन छ यसप्रति हाम्रो घोर आपत्ति छ। यो सरकार यो सदनप्रति जवाफदेही नभएको त्यो चाहिँ के अरे हामीले महसुस गरेका छौँ। त्यसो भएको कारणले गर्दाखेरि संसदीय मर्यादा अन्तर्गत जो प्रधानमन्त्रीदेखि लिएर तपाईँको मन्त्री परिषदका सबै मन्त्रीहरू यही सदनका सदस्य, त्यसो भएको कारणले गर्दाखेरि यहाँले रुलिङ गरेर उहाँहरूलाई ल्याउनुपर्छ। यो माग हामी राख्छौँ। यो माग पुरा नभइन्जेलसम्म हामी सधैँभरि, मैले अहिले नै भने, सधैँभरि हामी पर्चा देखाइ नै रहन्छौँ, आन्दोलन गरि नै रहन्छौँ। यहाँभित्र एक खालको हामीले तोडफोड गरेका छैन, आगजनी गरेका छैन, होइन? यो तरिकाको छैन के अरे हाम्रो प्रदर्शन भइ नै रहने कुरा जानकारी गराउँछु।
एउटै मध्ये 15को धारा 15को 2 मा जो भनेको छ 7 दिनभित्र चाहिँ सम्बन्धित मन्त्रीले चाहिँ सदनमा चाहिँ जवाब दिनुपर्नेछ अथवा त्यो सम्बन्धी ध्यान दिनुपर्नेछ भनेको छ। सभामुख महोदयलाई म यहीँबाट ध्यान आकर्षण गराउन चाहन्छु, सरकारलाई ध्यान आकर्षण गर्न अनुरोध गर्न चाहन्छु। हामीले पटक पटक उठाएको लाखौँ किसानको निम्ति खोइ त विधेयक भनेर आएका छन्। यहाँ अरू अरू विधेयक चाहिँ आफ्नो अगाडि बढ्छ, त्यो किसानको मुक्तिको निम्ति किन विधेयक आउँदैन सभामुख महोदय? यदि सरकारले लेख्नु चाहिँ समस्या भएको हो, समय नपाएको भने हामी सघाउन तयार छौँ सभामुख महोदय। त्यसै कारणले गर्दाखेरि किसानको चाहिँ समस्या समाधानको निम्ति बाँदर नियन्त्रणको चाहिँ जो विधेयक तयारी हुँदैछ भनेर चाहिँ भन्नुभएको थियो सत्तापक्षका मान्यज्यूहरूले, त्यो छिटो यहाँ ल्याइयोस् भन्न चाहन्छु। हस्, धन्यवाद।
मान्यज्यू, म प्रश्न एउटा राख्न चाहन्छु। यो हिमाली क्षेत्र, पहाडी क्षेत्रमा पनि यहाँको विस्तार छ भनेर भन्नुभएको छ, त्यो जान्न पाउँदा खुसी लाग्यो। अब हिमाली पहाडी क्षेत्रहरूमा पनि विक छ, मैले यहाँलाई ध्यान आकर्षण गराउन चाहेँ। म धरानबाट आएको मान्छे, धरान 20 को धरान 4 को अवस्था पनि तपाईँको नाजुक छ भनिसकेपछि हिमाली र पहाडी भोजपुर लगायत खोटाङ, होइन, तेह्रथुम, पाँचथर, ताप्लेजुङ लगायतका ठाउँहरूमा यहाँहरूले रिसर्च गर्नका लागि टोली पठाउनु होला भन्ने सुझाव दिन चाहन्छु। भने अर्को कुरा चाहिँ जस्तै अब यो हामी डिजिटल नेपाल बनाउने।